नमस्ते सबैजनालाई, welcome to my blog. आजको हाम्रो कहानी सिधै बिर्तामोडबाट गाडी चढेपछि सुरु हुन्छ, किनभने हाम्रो यात्रामा गुल्मीदेखि पाल्नु भएको पाहुना पनि हुनुहुन्थ्यो, यानि कि सोल्टिनी। त्यही भएर पथरीबाट बिर्तामोडसम्म चिनजानमै बित्यो। एकैछिनपछि चारालेबाट तेर्सो लाग्यो। त्यहाँसम्म हामी बिच चिनजान अनि कम्फर्ट भइसकेका थियौँ। यो मेरो पहिलो अनुभव थियो नयाँ मान्छेसँग सजिलै हेलमेल भएको। सायद सोल्टिनीको बोलचाल शैलीले होला, नत्र म नयाँ मान्छेसँग खासै बोल्दिनँ, बोलिहाले पनि मन चाहिँ खोल्दिनँ, घोप्टे भनौँ या लजालु। गाडी उकालो चढ्न थाल्यो। झ्यालबाट मनै शान्त पार्ने हावा छिर्दै थियो, सरर। एक मनमा डर पनि थियो, सोल्टिनी गुल्मीबाट पूर्व आउनुभएको, बोलिन भने त सोल्टिनीको दिमागमै छाप बस्ला कि पूर्वेली सोल्टीहरू त कस्तो बोरिङ, त्यही भएर नि होला बोलिदिए जामा लाउने। हामी निकै माथि पुगिसकेका थियौँ। गाडीमा गाना बज्दै थियो। लेखको हावा मिठो थियो, त्यही भएर होला कन्याम पुगेको वास्तै भएन। हामी पुगिसकेछौँ। कन्याम सुन्दर छ र हामी जाँदा पनि सुन्दर नै थियो। मान्छेहरूको चलपल ठिकै थियो। कन्याम पुगेपछि हामी ओर्ल्यौँ। दिदी बोजूहरू अगाडि जानुभएको थियो, म चाहिँ खाजा लिन बसेँ। हामी चाहिँ ठ्याक्क कन्याम आइसकेको छौँ। खाजा लिन थाल्दा थाल्दै बादलहरू लाग्न थालिसक्यो। अघि आउँदा चाहिँ खुल्लै थियो। अगाडि बोजू दिदीहरू सोल्टिनीहरू हुनुहुन्छ। अगाडि आएर क्यामेरामा फोटो खिचिसक्नु भएको रहेछ, बार्गेनिङ गर्दै हुनुहुन्थ्यो। मेरो मोबाइल एकैछिन सोल्टिनीको हातमा पर्छ।
हेलो गाइज, सोल्टीले टोइलेट बसे जस्तो गरेर बस्नु भएको छ। यहाँ फुपू टक्क लाएर हाम्रो क्यामराम्यान, यता सोल्टिनी त हो ला ढक्कन खुल्ला भएछ गाइज। सोल्टीले ल्याउनु भएको गाइज। वा सोल्टी त क्या हेन्सी हो। यत्तिको भएपछि त म घरै जान्नको, यतै बस्छु। सोल्टिनीलाई पनि देखाउन पर्यो नि, काली देखे पनि काली काली तिलवाली हुन्छ नानी म यो। हो नि त फुपू। टेन्सन नगर्नु न सोल्टी गाँठेका हो। भात त मैले दिनदिनै पकाएर दिन्छु फुपू, हो नि त। के कसो सुन्न वा
हामी चाहिँ कन्याम आइसकेको छौँ होइन। हाम्रो दिदी
कति कालो
सोल्टिनी,
कालो न कालो देख, कालो न कालो देख।
हाम्रो बोजू पनि सँगै हुनुहुन्छ।
अनि भन्नुहोस् सोल्टिनी, कन्याम कस्तो लाग्यो?
एकदम राम्रो सोल्टी भएर त्यही पनि नै त खासै राम्रो छैन, खासै राम्रो छैन सोल्टी, तपाईँ भएर चाहिँ एकदम यस्तो छ, यस्तो ग्लो छ।
र यत्तिको प्रशंसा गर्ने सोल्टिनी पाएपछि त म त मक्खे भएछु नि।
त्यही त, त्यही त,
जस इलामको मौसम यत्तिको ठिकै छ, खुलेकै छ।
धेरै राम्रो नि। यस्तो यस्तो खान पाइयो भने दिनदिनै मोटाइन्छ। थोरै थोरै यस्तो खाने नि दिनदिनै मोटाइन्छ। त्यही त सोल्टी, कति लक्की तपाईँ त काकी त।
हो नि। हामी डाँडातिर उकालो लाग्छौँ। जिन्दगीको उकाली ओह्राली सोल्टिनी कस्तो हुँदैछ?
एकदम राम्रो सोल्टी।
हो,
हजुर।
मलाई त मनपर्ने ठाउँ यसै राम्रो लाग्छ। हामी अलिक एकान्ततिर लाग्यौँ। झन् उयो लाग्छ, गिल्लै लाग्छ। हामी खाजा खान बस्यौँ। फेरि हाम्रो गफ गफ सुरु हुन्छ।
छैन पुस्ने के ल्याएन।
पुस्नु।
सोल्टी।
अब यहाँ हामीलाई कसरी गाह्रो हुन्छ होइन सोल्टिनी?
त्यही त सोल्टिनी गाँठेका हो।
हामीले गफ गर्नु
गाह्रो हुने भए हामी आउँथ्यौँ नि त यहाँ।
अहिले झाङतिर जान्छ, मुतातिर, चियाबारीतिर।
होइन बोजे, हामी यहीँ रुङ्गी बस्छौँ।
टिकटक बनाउनु होइन सोल्टिनी?
छिटै आयो भन्नु न, छिटै आयो।
इलाम मन पर्यो
मन पर्यो,
पूर्वक अनि सोल्टी कस्तो लाग्यो त?
एकदम राम्रो सोल्टी त। सोल्टीले यस्तो कान्छो भिनाजुलाई त्यस्तै गरेर यहाँ कालो दाग बस्यो भर्खर, अब सोल्टीलाई फेरि कतातिर दाग बसाल्ने हो।
ल ठिक छ। सोल्टिनीको पावरै कडा नि त होइन?
ल ल नातिनी बोजे पो अब यहाँ बिजोग पर्ने बोजे, हामी
मलाई उल्टो
ट्याक्राक टुक्रुक
यही रुख
बस्नु होला नि त। अब यिनीहरू कहाँ कहाँ जान्छ होला, म पो बिजोग रुङ्दै बस्नु होला।
फुपू टाढा गपार नि, त्यही ऊ त्यो डाँडाको छेउतिर गपार न, अनि टाढा जानु
अब
कता जानु?
उताको डाँडापट्टि।
त्यति टाढा त नजाऊ है भन्नु न।
अहिले पुग्छ त्यहाँ? पुग्दैन। त्यति गर्नु छैन त नि, ल्याउनु थियो नि।
त्यही त, अब उता आउनु नि, धरानतिर जानु
अहिले त नजाउँ
एक दिन बोजे।
सोल्टिनीज्यू, हजुर त गुल्मीबाट है? सोल्टीको तर्फबाट यो दुई लाइन तपाईँको लागि। इलामकै चिया हरियो, हामी त पान्थरे परियो, लौ न हो चिनजान गरियो। सोल्टिनी साहेब, हजुरको आगमनले पूर्वेली सोल्टीको मनै फुरुङ्ग भरियो। यति सुन्दर चिया बगानमा यसो लाइन नफुर्ने त कुरै भएन नि। एकछिन चियाबारी डुल्यौँ। बाटो बाटो हेर्दै नजिक नजिक डुलिरहनु त। ल बोजूको जोस, नकुद्नु लड्छ। दिदी र सोल्टिनी फोटो खिच्न थाल्नुभयो, म चाहिँ भिडियो बनाउँदै बसेँ। चियाबारी कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? एउटा गाना गाइदिनु न त।
कस्तो गाउनु जान्दिनँ म।
पहिला बाजेहरूसँग के दोहोरी गाउँदाखेरि गाउने गाउनु त ल सम्झेर
जान्दिनँ। कसरी गाउनु हौ?
कस्तो गाना चलेको थियो?
ए लाई मायालाई भयो भयो।
भयो ल भयो। अर्को तातो बेसी खाएर होला चियाबारीसँगै हराउँ जस्तो, घरै नफर्की इलामतिरै रमाउ जस्तो भइरहेको थियो।
स्पेसै कम भयो। सोल्टीको सोल्टी सिङ्गल नखिच्ने, सोल्टी सोल्टीको खिच न हौ। बोजै कस्तो लाग्यो? अब आयो।
रहे पनि फर्किनै पर्यो। हामी तलतिर झऱ्यौँ। मान्छेहरूको रलपल थिँदै थियो। बोजू ड्रेस नलाउनु हुने रे, एकछिन बस्नुभयो। हामीले ड्रेस लगाइसकेका थियौँ, दिदी बाँकी हुनुहुन्थ्यो। तपाईँले चाहिँ कुन ड्रेस लगाउनु भएको भन्नु त?
कुन ड्रेस आएको नि?
राई हो यो, राई राई।
राई राई राई
कस्तो लागिरहेको छ त राई नि हुँदा?
एकदम एकदम
फेभरेट कास्ट कुन हो भन्नुहोस्?
चौधारी।
चौधरी। ल मिलेर खोज्नुपर्छ तपाईँको लागि। के छ चौधरीमा त्यस्तो? तपाईँलाई बेस्ट लाग्ने पोइन्ट चाहिँ भन्नु त। एकदम मनपर्ने मात्रै हो, डाइरेक्ट अब्सेसन। ल ठिक छ, चौधरी नै जुरोस् तपाईँलाई। फोटो मोबाइलमा होइन क्यामेरामै खिचौँ भन्नुभयो। त्यसपछि म पनि सोल्टिनी र दिदीको पछि पछि लागेँ। क्यामेराम्यान नभेटाएर दिदीहरू एकछिन आफै खिच्नुभयो। हामी क्यामेराम्यान खोज्दै अर्को साइड लाग्यौँ। साहेब गल्नुभयो धेरै, अलिकति जोस जाँगर चलाइदिनु न। एकैछिन हामी जान्छ नि।
छ्या कस्तो देखेको छ भाइ, हेर्न ढोक्सी न ढोक्सी।
राम्रो देखेको छ, राम्रो।
खै हेर क्यामेराम्यान नखोज्दा भाइ हेर्न, मेरो चस्मा त अन्धा जस्तो देखाइरहेको छ है।
त्यस्तो छैन, त्यो चाहिँ किन निकाल्नु भएको?
एउटा दुइटा टिकटक त बनाऊ यार।
ढिलो भइसक्यो। हामी दिदीभाइ एउटा दाइसँग खिच्यौँ। सोल्टिनीलाई चित्त बुझेन, हामीलाई त चल्यो। दिदी बोजूतिर गइसक्नु भएको थियो, म चाहिँ सोल्टिनीलाई लिएर जानुपर्ने। उहाँको टिकटक अघिदेखि सुरु भइसकेको थियो। 10-12वटा टिकटक पछि बल्ल एउटा दाइ आउनुहुन्छ, त्यही पनि चित्त बुझेन अरे। फेरि सोल्टिनीको टिकटक सुरु।
ए भगवान।
हो, हामी बिहे नगर्नेलाई त केटीहरूको हरकत देखेर रिङ्गटा छुट्छ, बिहा गर्नेहरूले झन् कसरी सम्हाले होलान्। बल्ल बल्ल सोल्टिनीले खोजे जस्तै क्यामेराम्यान आएको थियो, र पनि खिचिसकेर भन्दै हुनुहुन्थ्यो चित्तै बुझेन। त्यसपछि हामी फर्क्यौँ।
के
ल भन्नु दिदी, आजको दिन कस्तो भयो घुमघाम?
एकदम बबाल,
बबाल। के के भन्नु मन लागेको छ भन्नु
के छैन जिन्दगीमा है, बोजूसँग घुम्न पाइयो,
हो?
खुसी लाग्यो होइन बोजू? बोजूलाई कस्तो लाग्यो?
तपाईँलाई कस्तो लाग्यो भन्नु आमै?
म सबै राम्रै लाग्यो नि, सबैसँग हिँड्नु पाइयो खाइयो।
ल
अब जाउँ जाउँ घर ल।
ल ल बोजू,
ल, हाम्रो सोल्टिनी साहेब
हजुर सोल्टी।
भन्नुहोस् कस्तो भयो घुमघाम? आमामामामामा।
एकदम मजा सोल्टी।
हामी बिर्तामोड माइखोला हुँदै दमक नै आइपुग्यौँ।
हामी नाति बज्यैलाई तातोले गलाएका थियौँ। दमकबाट दिदी र सोल्टिनी गाडी चेन्ज गरेर गइसक्नु भएको थियो। हामी पनि बाटो लाग्यौँ। क्षितिजमा घाम डुब्नै लागेको थियो। हामी गलेका थियौँ, अटो पाइएन, त्यही भएर हिँड्दै लाग्यौँ वासस्थानतिर।